कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले जेनजी आन्दोलनको घटना अनुसन्धान प्रतिवेदन र सोको कार्यान्वयनको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूलाई। स्वागत गरौँ उहाँलाई। नमस्कार सर।
नमस्कार।
कस्तो हुनुहुन्छ हजुर?
ठिक छु।
ठिक हुनुहुन्छ हजुर। भर्खरै मात्र यो राष्ट्रिय मानव अधिकार आयोगले जुन भाद्र 23 र 24 को घटनालाई लिएर गरेको अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको छ। एज अ वरिष्ठ अधिवक्ता यहाँले एउटा कानुनको दृष्टिकोणबाट हेर्दाखेरि यो रिपोर्ट कस्तो पाउनुभयो र यो जुन तरिकाले यो रिपोर्ट सार्वजनिक भएको छ, अब जुन राष्ट्रिय मानवाधिकारले अनुसन्धान गर्यो, त्यस पछाडि सरकारलाई प्रतिवेदन बुझाएर सरकारद्वारा चाहिँ यो सार्वजनिक हुनु पर्थ्यो कि यो जुन प्रक्रियाद्वारा यो अहिले सार्वजनिक भएको छ, यसमा के छ हजुरको विश्लेषण?
राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई बुझाइसके जस्तो मलाई लागेको छैन। पहिलो मेरो बुझाइ, राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनको घटनाको विषयमा अनुसन्धान गर्न गठन गरेको आयोगले, त्यो समिति जस्तो लाग्छ मलाई, त्यसले तयार पारेको प्रतिवेदन आयोगलाई बुझाएपछि अनि आयोगले आधिकारिक रूपमा त्यसलाई मजबुन, त्यसको मजबुन के हो त्यसलाई निर्धारण गरेर
हजुर, हजुर,
के कस्तो सिफारिस गर्नुपर्छ भन्ने विषयमा त्यो निर्णय गरिकन त्यो निर्णयलाई सार्वजनिक गरे जस्तो मलाई लागेको छ। अब त्यो आयोगले इन्डिपेन्डेन्टली आफ्नो प्रतिवेदन हो, आफ्नो प्रतिवेदनको त्यसको सिनोप्सिस बनाएर त्यो कहाँनिर के छ, कसो गर्नुपर्छ भनेर अब हामीले यो निर्णय गरेका छौँ, यस्तो निर्णयसहित त्यो आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि सरकारमा बुझाउने भन्ने किसिमको निर्णय देखिन्छ।
हजुर,
यो मैले पनि आज भर्खरै पढाए हो।
हजुर,
त्यसकारण आयोगको प्रतिवेदन म आफैले पनि हेर्न पाएको छैन, पक्कै पनि त्यो धेरै धेरै ठुलो होला, त्यो भोल्युमियस हुनुपर्छ।
फुल प्रतिवेदन त हजुर,
अब प्रतिवेदनको सार रूप यो हो र यिनीहरूले निर्णयहरू यो छानबिन समितिको प्रतिवेदन लिएर राष्ट्रिय मानव अधिकार आयोगले यो सरकारलाई कस्तो सिफारिस गर्ने, के के समस्याहरू छन्, को को सम्भावित रूपमा अनुसन्धानको दायरामा पर्न सक्छन् भन्ने कुराहरू यो बुझाएको देखिन्छ।
सिनोप्सिस छ। हजुर
त्यसकारण यसमा अब सरकारलाई बुझाएरै सरकारले प्रतिवेदन सार्वजनिक गरेको भए पनि फेरि यो नबुझाएको अवस्था हुन्थ्यो भने त हामीलाई बुझ्नु पनि गाह्रो हुन्थ्यो नि त, होइन र?
हजुर, हो
त्यो सयौँ पृष्ठको आयोगको रिपोर्ट सरकारलाई बुझाएर फेरि सरकारलाई बुझाएर मात्रै सरकारले के गर्छ वा गर्दैन त्यो कुरो त बाँकी नै छ नि त।
हजुर,
सरकारले बुझाउनु के अरे सार्वजनिक गर्नुपर्ने गौरी आयोगको प्रतिवेदनलाई त सार्वजनिक गरेन नि बेलामा, होइन?
गरेको छैन अहिलेसम्म।
अहिलेसम्म छैन।
हजुर
हामीले त मागेर जाने मध्येको एकजना म पनि हो, है।
हजुर, हो
अब हामीले मागेर जाँदाखेरि त्यसको जवाफ के आयो भने हामीलाई अहिले सार्वजनिक नगर्नु भनेको छ भन्ने जवाफ आयो। संविधानको धारा 27 को अधिकार प्रयोग गरेर हामी त्यो सार्वजनिक गरिनुपर्छ, नेपाली जनताहरूले यो सबै जानकारीमा लिन पाउनुपर्छ भनेर जाँदाखेरि हामीलाई जवाफ त्यस्तो आएको छ।
हजुर, राइट टु इन्फर्मेसन। हजुर
हामी सामूहिक रूपमा गएका थियौँ।
हजुर
त्यसकारण त्यो अवस्थालाई मध्यनजर गरेर जनताहरूको सुसूचित हुन पाउने हकलाई पनि ध्यानमा राखेर यो राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो यो आयोगको निर्णय जो छ, निर्णयहरू पनि यो आयोगको रिपोर्टको विषयमा नै केन्द्रीभूत भएर गरेको छ।
हजुर,
त्यसकारण यसको सार तत्त्वको रूपमा यसलाई निर्णय बनाएको छ र यो सार्वजनिक गरेको छ। मलाई लाग्छ यो यसमा खासै त्यस्तो कानुनी खराबीहरू केही भएको छैन,
त्यस्तो त्रुटि देखिँदैन यसमा।
त्यस्तो त्रुटि छैन।
निष्पक्षताको कुरा, निष्पक्षताको सवाल यो जब सार्वजनिक भयो, सार्वजनिक हुने बित्तिकै निष्पक्षताका सवालमा चाहिँ धेरै कुराहरू उठिराखेको पनि देखिन्छ होइन, उठाइराख्नु भएको छ धेरै विज्ञहरूले।
अब यस्तो छ,
अनि अब हामीले गौरी कार्कीको जुन यो पनि सेम घटनाको रिपोर्ट हो नि त, त्यो पनि होइन, सेम घटनाको रिपोर्ट हो। उहाँको चाहिँ रिपोर्ट सार्वजनिक एउटा वैधानिक तरिकाले सार्वजनिक नगरिए तापनि त्यो कतै न कतैबाट त त्यो हामी सबैले एकपल्ट हेरिसकेको नै रिपोर्ट हो। फेरि त्यसै गरेर एमनेस्टी इन्टरनेसनलले पनि निकालेको थियो र त्यस्ता धेरै अर्गनाइजेसनहरूले रिपोर्टहरू निकालिरहेका छन्। हजुरले यो गौरी बहादुर कार्कीको रिपोर्ट र यो राष्ट्रिय मानव अधिकार आयोगले ल्याएको दुईटा रिपोर्टलाई हेर्दाखेरि चाहिँ कस्तो तात्विक भिन्नता अथवा समानता अथवा उहाँहरूले गर्नुभएको कुरामा के छ?
धेरै भिन्न छ।
हजुर,
अब यो आयोगको रिपोर्ट र गौरीबहादुर आयोगको रिपोर्ट, एक त गौरीबहादुर आयोगको रिपोर्टमा गौरीबहादुरजीको निष्पक्षताको विषयमा पनि धेरै ठुलो प्रश्नहरू सहरमा व्याप्त भएको हो है।
त्यति बेलै पनि उठेको हो।
निस्किसके पछाडि उहाँहरूले जब आयोगको रिपोर्ट पेस गर्नुभयो, रिपोर्ट पेस गरिसके पछाडि सरकारले त्यसलाई सार्वजनिक गर्न सकेन र गौरीबहादुर आयोगको रिपोर्टमा 24 गतेको घटनाको सन्दर्भमा त्यति राम्रोसित खोज अनुसन्धान नभएको, त्यसमा केही तात्विक कुराहरू नलेखिएको भन्ने विवादहरू पनि छन् र त्यो अहिलेसम्म सरकारले लुकाएर राखेको छ।
हजुर हजुर,
त्यसकारण त्यो आयोग भनेको सरकारले आफूले गठन गरेको आयोग हो। सरकारले कतिपय अवस्थामा यहाँभन्दा अगाडिको धेरै आयोगहरू छन् नि, होइन, आयोगहरू बन्ने, आयोगहरूले प्रतिवेदनहरू बनाउने, त्यो प्रतिवेदनहरू सार्वजनिक नगरिने, लुकाइने, यो त विशेषता नै हो नि हाम्रो देशको सरकारको।
धेरै छ। हजुर
अब यो सरकार नयाँ आएको छ, त्यसकारण यो नयाँ सरकारले के गर्छ त्यो हामीले हेर्न बाँकी छ।
हजुर
हामीले त हिजोका सरकारहरूले त जस्तै यो भूमि सम्बन्धी आयोगहरू 33वटा प्रतिवेदन लुकाएको अवस्थामा त्यो प्रतिवेदन मैले सार्वजनिक गरी पाउनका लागि पहिला मैले पाउनु पर्यो नि, मैले पाउनुको लागि 6 महिना लागेको थियो।
हजुर हजुर हो नि।
मैले त्यो भिडियो बनाएर राखिदिएको छु। सरकार हाम्रो कस्तो छ, हामीले बनाएको सरकार, नेताहरू कस्ता छन्, देशमा भ्रष्टाचारको व्याप्तता कति हदसम्ममा छ, सार्वजनिक सम्पदा, राष्ट्रिय सम्पत्तिहरू जोगिएका छन् कि यिनीहरूले मासेका छन्, सबै देखाएर हो।
हजुर
त्यस्तै जस्तै गौरीबहादुर कार्कीको आयोगलाई पनि खुब आशाको नजरबाट लिइयो, पहिला हेरियो, तर त्यो आयोगले के कस्तो प्रतिवेदन पेश गरेको छ भनेर जनसाधारणलाई थाहा जानकारी नै अहिलेसम्म दिइएको छैन।
हजुर, अफकोर्स हो।
हो, तपाईँले आफ्नो ढङ्गले देख्नुभयो होला, मैले आफ्नो ढङ्गले देखेँ, हेरिराखेको छु।
हजुर हो हो,
तर सामान्य मान्छेले हामीले जस्तो हेर्ने हामी क्षमता राख्छौँ र पहुँच राख्छौँ नि, सबै नेपालीले त्यो राख्दैन नि।
त्यो नहुन सक्छ, राख्दैन राख्दैन
सबै नेपालीहरूले के भएको हो जेनजी आन्दोलनको समयमा, कसले के गरेको, कसले गराएको, नेपालीहरूले स्वस्फूर्त रूपमा गरेका हुन् कि होइनन्, सबै कुराहरू थाहा पाउनुपर्ने कुरा त थियो नि त नेपालीहरूलाई।
थियो।
त्यो अझै पनि त्यो सार्वजनिक गरिएको छैन। र गौरी आयोगकै सन्दर्भमा तपाईँको प्रश्नमा म जाँदाखेरि मलाई लाग्छ प्रमाण ऐन 2031 को दफा 20 जस्तो लाग्छ, आयोगका प्रतिवेदनहरू एउटा सानो प्रमाणको रूपमा बस्ने हो।
हजुर
त्यो प्रतिवेदन आफैमा सबैलाई कारवाही गर्ने त्यसले हैसियत राख्दैन।
हजुर
अब त्यो प्रतिवेदनलाई एउटा प्रमाणको रूपमा सरकारको कानुनी निकायहरूले जस्तै प्रहरीले, होइन, अनि प्रहरीले अनुसन्धान गरिसकेपछि अभियोजन गर्ने अवस्थाको देख्छ भने अभियोजनका लागि सरकारी वकिललाई पेश गर्ने, हो
हजुर, त्यसको आधारमा उठान चाहिँ गर्न सक्ने भयो होइन विषयवस्तुलाई, तर निर्केल त्यसको आधारमा गर्न सक्दैन।
त्यति मात्रै हो। त्यसको आधारमा निर्केल गर्छै भन्ने होइन।
हजुर
अब केही प्रमाणको आधारको रूपमा उसले लिन सक्छ एउटा कुरा, गौरीबहादुर कार्कीको प्रतिवेदनलाई हेर्ने हो भने।
हजुर हजुर
र अर्को कुरा त्यसमा मैले सुरुदेखि नै आपत्ति जनाएको थिएँ।
हजुर
म अहिले तपाईँले मलाई वरिष्ठ अधिवक्ता भन्नुभयो, म एउटा कानुनको विद्यार्थीको हिसाबले त ठिकै हुँ, तर तपाईँकोमा म आएको अहिले सत्य र न्यायको खोजी अभियानको तर्फबाट म आएको छु अहिले है।
हजुर
मैले अभियानकै तर्फबाट पनि हाम्रो सामूहिक रूपमा पनि हामीले सुरुदेखि नै गौरीबहादुर कार्कीको आयोगको जरुरत किन भन्ने प्रश्नहरू हामीले उठाएका थियौँ।
हजुर हो।
किनकि सरकार सक्षम सरकार छ, सरकारको संयन्त्र कानुनी निकायहरू छन्, नेपाल प्रहरी जस्तो सशक्त सङ्गठन छ, होइन, सरकारी वकिलको कार्यालय छ, के का लागि आयोग चाहिने हो?
हजुर हो।
आयोगको कन्सेप्ट के हो त्यो त बुझ्नु पर्यो नि मान्छेहरूले।
हजुर
जस्तै अहिले सुकुम्बासीहरूलाई विस्थापन गरिएको छ, होइन, विस्थापन गरिसके पछाडि तिनीहरूलाई कहाँ राखियो, व्यवस्थापन कहाँ गरियो, राम्रोसित व्यवस्थापन भइसकेको छैन, यिनीहरूको बिल्लेबाट भएको भन्ने हामीले सूचना पाइराखेका छौँ।
हजुर हो। हजुर
मानौँ मैले यहाँ केमा जोड्न खोजेको हो भने सुकुम्बासीहरूलाई सयौँको सङ्ख्यामा कुनै ठाउँमा लगेर स्थायी बसोबासको व्यवस्था गरियो, मानौँ न, कुनै ठाउँमा बनाइयो, जमिन दिइयो, त्यहाँ घर बास बसाइयो, सहर बस्यो भनौँ न।
हजुर, होल्डिङ सेन्टरमा हजुर बनाइएको छ। हजुर
तर त्यहाँ एकाएक त्यो जमिन भासियो, बाढी पहिरो आयो, फेरि त्यो सुकुम्बासीहरूमा तबाही भयो, बसोबासमा धनजनको क्षति भयो भने त्यस्तो बेलामा हो आयोग गठन गर्ने।
हजुर,
किन, कस्तो जमिनमा कुन उद्देश्यले राखियो होइन, त्यो जमिन राख्न लायकको थियो कि थिएन, नदी नालाको असर पर्ने खालको थियो कि थिएन, पर्ने थियो भने त्यसको अनुचित के अरे उचित अध्ययन नगरिकन राख्दाखेरि अहिले जुन जनधनको क्षति भएको छ त्यसको जवाफदेही को हुने, कसलाई बनाउनु मिल्ने कि नमिल्ने, किनभने ती सबै कुराहरूको एउटा कानुनी मापनको व्यवस्थापन गरिसकिएको हुँदैन।
हो, थियो कि थिएन? हजुर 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 हजुर,
हो, त्यस्तो बेलामा जहाँ प्रत्यक्ष रूपमा बनिराखेको कानुनहरू छैन र कानुनले त्यसलाई कोप अप गर्न सक्दैन,
कानुन र निकाय पनि होइन,
त्यस्तो बेलामा सरकारले उपायको खोजी गर्नका लागि वास्तवमा कानुनी शासन त्यो ठाउँमा पनि प्रतिस्थापन गर्नको लागि आयोगहरू गठन गर्ने हो।
एउटा वैकल्पिक रूपमा। हजुर
अब यहाँनिर हामीसित सक्षम सरकारी वकिल कार्यालय छ, पुलिस सङ्गठन जस्तो सङ्गठन छ, अनि उनीहरूको क्षेत्राधिकार नै नभए जस्तो, उनीहरूलाई विश्वासै नगरे जस्तो गरेर एउटा गौरीबहादुर कार्की वा कुनै बहादुर कार्कीको आयोग किन गठन गर्नु पर्थ्यो र?
हजुर
त्यो पर्थेन।
हजुर,
त्यसकारण त्यो जतिसुकै ठुलो आयोग अनि औचित्यता छैन भन्ने होइन कि जरुरत थिएन।
भनेपछि त्यसको नै औचित्यता नै, त्यसको भ्यालिडिटी थिएन। ओके, हजुर
त्यसका लागि सरकारले केही गरेको जस्तो भुलभुलैयामा जनताहरूलाई पार्ने प्रयासको रूपमा त्यो गरेको भनेर हामीले पहिल्यै भनेका थियौँ।
हजुर,
अब हुन पनि त्यही भएन, के भयो त? अहिले गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट कहाँ छ?
रिपोर्ट पब्लिक पनि भएको छैन।
त्यो कार्यान्वयन भएको छ त? हो, यसैको प्रिटेक्स्टमा
हजुर,
यो मलाई लाग्छ राष्ट्रिय सूचना आयोग के अरे मानवाधिकार आयोगले आफूले कार्य समितिको जुन निर्णय छ, छलफल जुन भएको छ, त्यो छलफललाई नै प्रतिवेदनको विषयलाई नै छलफलको विषय बनायो र त्यो प्रतिवेदनको सार तत्त्व के हो त्यसलाई अनि हामीले यस्तो किसिमको निर्णय गरेका छौँ भनेर सरकारलाई यसरी पेश गर्ने भनेर जुन निर्णय गर्यो, बैठकको निर्णय हो यो, त्यो निर्णय सार्वजनिक गरेको छ र त्यो सार्वजनिक अहिले तपाईँले र मैले यो पढ्न पाइरहेको छु होइन।
राष्ट्रिय मानव अधिकार आयोग। हजुर हजुर हजुर, गरेको छ, पाइरहेछ। हजुर,
यसको पुरा रिपोर्ट अझै पनि हामीले भेटाएका छैनौँ।
छैन,
त्यसकारण मलाई लाग्छ यो आयोगको रिपोर्ट र गौरीबहादुरजीको रिपोर्टमा अलिकति धेरै नै फरक छ।
भिन्नता छ।
र अझै म अझै पनि थपौँ, अझै अरू पनि कुरा के हो भने यो आयोगलाई संविधानले नै इम्पावर गरेको छ राष्ट्रिय मानवाधिकार आयोगलाई, र यो आयोगले गरे नगरेका कुराहरूको कार्यान्वयन भएको वा नभएको भन्ने कुरा अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूले पनि हेर्ने र जाँच्ने गर्दछ।
हजुर प्लिज। संवैधानिक आयोग हो। हजुर, अफकोर्स। हजुर हजुर
त्यसमा सरकार सरकार जस्तो छ वा छैन, आफ्नो नागरिकहरूको मानवाधिकारको रक्षाको लागि उद्यत छ वा के छ, सरकार के गरिराखेको छ, त्यस सन्दर्भमा यो मानवाधिकार आयोगले के कुरालाई सिफारिस गरेको छ, त्यसलाई कार्यान्वयन गर्न सकेको छ कि छैन, सबै वाचडगको रूपमा उनीहरूले पनि त्यताबाट फडा उठाएरै हेरिराखेका हुन्छ।
हजुर हजुर
त्यसकारण त्यो पक्षमा पनि सरकार सचेत रहनु जरुरी हुन्छ। यो आयोग हो, आयोग बन्छ जान्छ, यसले के गर्छ भन्ने कुरामा सरकार यदि त्यो मानसिकतामा छ भने अन्तर्राष्ट्रिय स्तरबाट पनि सरकारलाई विभिन्न किसिमका दबावमूलक परिस्थितिहरू सामना गर्नुपर्ने अवस्था आउन सक्छ।
हजुर हजुर, यो रिपोर्ट यसो सर हेर्दाखेरि मैले पनि यो 29 पेजको रिपोर्ट होइन एकपल्ट सर पढ्दाखेरि चाहिँ यसमा चाहिँ अहिलेको तत्कालीन जुन रुलिङ पार्टी छ होइन, रासोपासँग सम्बन्धित माननीयहरू नै 17 जना माननीयहरू त एक्ज्याक्टली नामै लेखेको छ। त्यसमा पनि पूर्व प्रधानमन्त्री, हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व गृहमन्त्री ओम अर्याल, अब केपी शर्मा ओली लगायत होइन, पहिलाको गृहमन्त्री त हुनुहुने नै भइसक्यो होइन, प्रहरीका प्रमुखहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ।
दुवै प्रहरी सङ्गठनको
सबै दुईटै सङ्गठनका प्रमुखहरूलाई पनि दोषी मतलब अनुसन्धान हुनुपर्छ र
दोषी छ भने कारबाहीको लागि अगाडि बढाउनुपर्छ।
कारवाही हुनुपर्छ भनेर सिफारिस गरिएको अवस्था छ। भनिसकेपछि त अब यो सरकारको लागि चाहिँ, अब अहिलेको नयाँ सरकारको लागि त उहाँका आफ्नै माननीयहरू पनि यसमा हुनुहुन्छ भनिसकेपछि यो कस्तो खालको चुनौती र यो सरकारले अब गर्न सक्छ, के गर्छ होला भनेर कस्तो खालको आशावादी हुनुहुन्छ हजुर, कतिको हुनुहुन्छ, के छ?
अब सरकार कहाँबाट बनेको हो भनेर हेर्दाखेरि अब रासोपाकै सरकार हो भन्नुपर्छ हामीले।
हो, नेपाली जनताले नै भोट दिएर पठाएको हो, फेरि
भोट दिएर पठाएको हो, त्यसमा विवादै छैन, त्यही पार्टीको सरकार हो।
छैन। अफकोर्स।
तर व्यवहारिक कोणबाट हेर्दाखेरि के पनि देखिन्छ भने सरकारको जे जस्तो किसिमको रवैया छ वा सरकारले जे जस्तो किसिमको काम कुरा जसरी थालनी गरिराखेको छ त्यसैका विषयमा रासोपाकै सांसदहरूले धेरै टिका टिप्पणी आलोचना गरेको पाइन्छ।
हजुर
त्यो हिसाबले म एउटा राजनीति शास्त्रको पनि विद्यार्थीको नाताले सतहमा मिलेको जस्तो देखिने, तर भित्रभित्र कुनै त्यस्तो किसिमको पर्सनालिटी टसल छ कि वा द्वन्द्व छ कि भने जस्तो देखिन्छ।
हजुर हजुर
जहाँसम्म प्रतिवेदनमा रासोपाका सांसदहरूलाई र कानुनी निकायका प्रमुखहरूलाई समेत अनुसन्धान गरिनुपर्ने भनेर त्यहाँ नामै किटिएको छ भनेर भन्नुभयो नि, त्यसमा त अझै के पनि भएको छ सहरमा भने सबैले त त्यो टिका टिप्पणी गरेको मैले देखेको छैन, तर केही एकदमै पर्टिनेन्ट पदाधिकारीहरू जस्तै गृहमन्त्री वा अरू जस्तै मन्त्रीहरू वा त्यो पदमा बस्ने मान्छेहरूले आयोगको यो प्रतिवेदनप्रति निकै खरो टिका टिप्पणी आलोचना गरेको देखिएको छ।
नामै किटान गरेको छ। हजुर हजुर हजुर
मैले यस विषयमा आयोगलाई समर्थन गरेर पनि होइन, उहाँहरूलाई विरोध गरेर पनि होइन, मैले के लेखेर अस्ति पोस्ट गरेको छु भने, होइन, कुनै पनि आयोगले त्यो आयोगभित्र जो जो मान्छेलाई अनुसन्धान गर्नुपर्छ, यो मान्छेको भूमिका यस्तो रहेछ भनेर भनिएको छ, तिनीहरूसितै सोधेर मात्रै प्रतिवेदन बनाउनु पर्ने हो कि क्या हो, भाष्य त यस्तो निर्माण गरिया छ नि भनेर मैले त्यो तटस्थ विचारहरू राखेको छु।
हजुर हजुर
त्यो मैले भन्न खोजेको के हो भने, आयोगले कसैको नामाकरण त्यहाँ गरेको छ भने उसलाई अपराधी त भनेको छैन नि।
हजुर हजुर
यो उस परिबन्धमा यो मान्छेहरूको नाम आएको छ, यो मान्छेहरूको भूमिका के हो, यस विषयमा कानुनन अनुसन्धान गरिनु पर्दछ र कानुनन अनुसन्धान गरिँदाखेरि दोषी देखियो भने कारवाही हुनुपर्छ।
हजुर
त्यो आयोगले त्यति केही खराब गरे जस्तो मलाई लाग्दैन, बरु त्यहाँ केही छुटेका मान्छेहरू होलान् अझै पनि, कुनै कुनै मान्छे है। अहिले
त्यही त निष्पक्षताको सवाल फेरि त्यही भएर उठिराखेको छ।
निष्पक्षताको सवालमै तपाईँ सिधै आउनुहुन्छ भने यसलाई मैले सबै पढेर हेर्दाखेरि प्रहरी फोर्समा दुईटै फोर्सका उच्च पदस्थ अधिकारीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइनु पर्ने भनेर देखाइएको छ र राष्ट्रिय सम्पदाको हानि नोक्सानी भएको विषयमा सिंहदरबारहरू कसरी जल्यो, सर्वोच्च अदालत कसरी जल्यो, राष्ट्रपति भवन कसरी जल्यो भन्ने जस्तो र सांसद भवन कसरी जल्यो, जलाइयो, राष्ट्रिय सम्पदाको नोक्सानी गराइयो, यस विषयमा सेनाले के हेरेर बसेको भन्ने प्रश्न गर्दै ल्याएर सेनालाई सचेत गराउने सम्मका कुराहरू लेखिएका छन्।
हजुर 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 हजुर
यहाँनिर प्रश्न मैले देखेको है, म कतिपय कुराहरू मानवाधिकार आयोगले राम्रो गरेको भन्ने यो प्रतिवेदन आफैले देखाउँछ है, यो निर्णय आफैले प्रतिवेदनको सार तत्त्वको रूपमा रहेको यो निर्णयले, सरी।
हजुर हो हजुर
र कतिपय कुराहरू जस्तै आर्मीको कुरा आयो नि, सेनाकै कुरा आउँदाखेरि सेनालाई सचेत मात्रै गराउने भनेर भनिँदाखेरि यो सिंहदरबारको जस्तो किसिमको अवस्था थियो नि, सिंहदरबारको गेट जसरी तोडियो त्यहाँ मिनट धेरै समय लागेको छ, 20-25 मिनटभन्दा पनि बढी लाग्यो होला त्यो सिंहदरबारको गेटको जन्जिर तोड्नको लागि।
हजुर हजुर
फलामको डन्डाले त्यति त्यहाँ युवकहरूले त्यसरी प्रहार गरेको छ, त्यहाँ एउटा सेना निस्कँदैन हो, भित्र 600 जनाको टुकडी नै छ होइन।
हजुर भित्र 600 जनाको टुकडी छ, टुकडी छ। हजुर
अनि माथिको गजुरहरू, ऐतिहासिक गजुरहरू हनुमानले लङ्का जलाउँदाखेरि के भन्छ त्यो गदा काँधमा हालेर उड्या जस्तो गरेर मान्छेहरू केटाहरूले काँधमा हालेर बोकेर हिँडेको छ, तलमाथि गरेको छ, त्यहाँ केही पनि भएको छैन।
गदा काँधमा हालेर। हजुर
र हुँदाहुँदै त त्यो ढोका फोडेपछि भित्र आगजनी हुँदाखेरि समेत कोही पनि सेनाहरू त्यहाँ निस्केको छैन, त्यहाँ छ।
हजुर सेनाको घरै थियो नि त्यहीँ भित्रै होइन?
र यही विषयमा मलाई लाग्छ चेन अफ कमान्डको रेस्पोन्सिबिलिटी कहाँ कति लाग्छ नेपाली सेना भित्र, नेपाली सेनाले यस विषयमा यो के भन्छ यो के अरे कारवाही गर्न नसकेको कारण के हो, यो निष्क्रियता किन देखायो, यसको खोजी, हजुर, यसको खोजी नेपाली जनताले नेपालको कानुनले एकपटक गर्छ, गर्नुपर्छ भनेर सायद मैले नै पहिलोपटक बोले हुँ, तर मैले त्यसमा कतै कसैलाई मैले आरोप लगाएको छैन।
हजुर हजुर होइन यो फेरि बारम्बार भइरहेछ नि सर, होइन?
तर यो किन यस्तो भयो, त्यो हुनुको कारण के हो? कारण हुनसक्छ नि त, त्यो कारण तपाईँ हाम्रो चित्त बुझ्ने वा आम नेपाली जनताहरूको चित्त बुझ्ने कारण छ भने त्यो कारण सार्वजनिक हुनु पर्यो नि त, सबै कुराहरू लुक्नु भएन नि, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली
अनि सेना नै त्यहाँ सेनाकै घर जलाइएको छ, वा सेनाले केही पनि होइन, केही भएकै छैन भनेर बस्दाखेरि पनि त त्यो त तपाईँ हामीहरूको पनि प्रपर्टी हो नि, सम्पत्ति हो नि, राष्ट्रिय सम्पदा हो नि सिंहदरबार।
हजुर,
सिंहदरबार जस्ताको तस्तै बनाइएला रङ रोगन गरेर, तर त्यहाँ भएका चिजहरू जस्तो छ त्यो हुन्छ र त्यस्तो हुँदैन नि।
त्यो हाम्रो इतिहास हो नि।
त्यो त त्यसको पौराणिकता, त्यसको मौलिकता त फर्केर आउँदैन नि जस्ताको तस्तै बनाइँदाखेरि,
त्यो त नेपालको त वास्तवमा भन्यो भने शिर र मुटु नै जलाए जस्तो हो नि त, होइन?
होइन त?
त्यो भएको थियो।
त्यति बेला सिंहदरबारमा आगो लागि छँदाखेरि त्यो सम्पदालाई जोगाउने हिसाबले आगो लागेको भागमा बम प्रहार गरेर जोगाइएको होइन, अनि आज त्यो जल्यो नि।
हजुर, एक्ज्याक्टली।
हो, त्यो कुरामा मलाई लाग्छ राष्ट्रिय मानवाधिकार आयोगले कि सेनासित डराएको हो कि जस्तो वा सेनाको पक्ष लिएको हो कि जस्तो देखिन्छ।
मौन भयो हो रिपोर्ट।
हामीले निष्पक्ष रूपमा भन्नुपर्छ।
एक्ज्याक्टली।
आज नेपाल प्रहरीको सङ्गठनका विषयमा र सशस्त्र प्रहरीको सङ्गठनको विषयमा सम्बद्ध पदाधिकारीहरू, उच्च पदस्थ पदाधिकारीहरूलाई यिनीहरूको काम कर्तव्य कस्तो थियो, के गर्नु पर्थ्यो भन्ने विषयमा अनुसन्धान गरिनुपर्छ र यदि दोषी देखिएमा कारवाही गरिनुपर्छ भनेर लेखिएको प्रतिवेदनले सेनाको विषयमा सम्पदाहरू जलाइएको छ भन्दै आएर फेरि त्यो कुरामा सचेतता मात्रै बर्ताउनुपर्छ भन्ने किसिमको रिपोर्ट त्यो आफैमा अलिकति मलाई त्यो अलिकति सन्तुलित जस्तो लागेको छैन।
हजुर हजुर। अनि सर, यो जुन राष्ट्रिय मानवाधिकार आयोगले दिएको सिफारिस होइन, सरकारलाई जति पनि प्रतिवेदन थ्रु दिन्छ, त्यो कतिको कार्यान्वयन भएको छ र यो कार्यान्वयन गर्न सरकार कति बाध्य छ? अब यो रिपोर्टको सन्दर्भमा अब हाम्रो संविधान कानुनको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो रिपोर्ट लागू हुने सम्भावना कति छ र सरकार कति चाहिँ यसको लागि जिम्मेवार छ भन्ने कुरा अलिकति कानुनी रूपमा।
यसो छ, म व्यक्तिगत रूपमा र मेरो संस्था सत्य र न्यायको खोजी अभियानको तर्फबाट मैले यो पुरानो संविधान ल्याएको छु।
हजुर
धेरै पटक यसलाई पल्टाउने माझ्ने गर्दा च्यातिएको पनि छ।
हजुर।
यो संविधान मरेको संविधान हो भन्ने मान्छे हो म है। यही संविधानलाई जिउँदो ठान्ने सरकार, यही संविधान अन्तर्गत बनेको ठानिएको सरकारले यो संविधानलाई नै कार्यरूप दिने हो भने यही संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई यसको यो धारा मलाई लाग्छ 248 अनि त्यसपछि आएर 249, यसलाई हेर्दा थाहा हुन्छ यो संविधानले नै राष्ट्रिय मानवाधिकार आयोगलाई मानवाधिकारको हननका सन्दर्भमा सरकार तिमीले यसो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर म्यान्डेटोरीली सिफारिसहरू गर्नुपर्छ भनेर इम्पावर गरेको छ, शक्ति दिएको छ संविधानले नै हो।
जननायक मानवाधिकार आयोगलाई समय। एक्ज्याक्टली, इस्टाब्लिसै यसैले गर्यो।
त्यो शक्ति दिएको संविधानले अझै अरू तपसिलका धेरै कुराहरूको व्यवस्थापन गर्न राष्ट्रिय मानवाधिकार आयोग ऐन नै व्यवस्था गरेको छ, विशेष ऐन नै छ।
हजुर
त्यसकारण यो राष्ट्रिय मानवाधिकार आयोगलाई सरकारले बाध्यतावश वा आफ्नो हित सुरक्षा गर्नको लागि वा जनताको हित सुरक्षा गर्नको लागि वा जनतालाई आँखामा छारो हाल्नको लागि जस्तो गरेर यहाँभन्दा अगाडि जस्तै आयोगहरू बने बनाइए, रिपोर्टहरू थन्क्याइए, धेरै कुराहरू छन्।
हजुर
त्यस्तै गरेर यो आयोगको पनि यो रिपोर्ट हो भनेर त्यही श्रेणीमा राखियो भने मैले अघि नै भने नि, यो आयोगलाई यो देश कसरी चलेको छ, प्रजातन्त्रको अवस्था के छ, मानवाधिकारको कस्तो अवस्था छ देशभित्र भनेर र संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगहरूले पनि हेरिराख्ने गरेको हुन्छ है।
हजुर हजुर हजुर
र हामी प्राय अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी अभिसन्धिका सदस्य राष्ट्र हौँ, नेपाल पनि हो।
हजुर हो।
र त्यसअनुसार त्यो मानवाधिकार आयोगसँग सम्बन्धित कानुनहरू अन्तर्राष्ट्रिय अभिसन्धिहरूले जे जे भन्छ, यदि कानुनमा परिपूरण छैन भने, हाम्रो कानुन पुरा रूपमा त्यसरी बनाउन सकिएको छैन भने पनि त्यो कानुनलाई संशोधन गरेर ती अन्तर्राष्ट्रिय अभिसन्धिका कुराहरूलाई समावेश गरिनुपर्ने अवस्था हुन्छ भने अब हाम्रो कानुन हेर्दाखेरि त भयानक राम्रो छ नि त, कति मौलिक अधिकारको व्यवस्था गरेको छ यसले होइन, धेरै कुराहरू छ।
हजुर, इन्टरनेसनली पनि अकाउन्टेबल। हजुर हो। हजुर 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 एकदमै। हजुर
अनि अब यो प्रतिवेदनै आइसके पछाडि यसलाई त्यसै थानको लागेर राख्ने हो भने धेरै विवादहरू छन्। यो प्रतिवेदनले सार्वजनिक नगर्दैको अवस्थामा पनि तपाईँ एउटा सिभिक सेन्स धारण गर्ने नेपाली नागरिकको हैसियतले मैले वा कुनै पनि नागरिकले जसले जेनजी आन्दोलन देख्यो, जसले नेपाल 4 घन्टाभित्र तबाही भएको देख्यो, खरानीमा परिणत भएको देखाइयो होइन, हो, आफ्ना सन्तानहरू मारिएको देख्यो, हाम्रो राष्ट्र सेवकहरू मारिएको देखियो होइन, सम्पदाहरू जलाइए, अदालत जलाइयो, सर्वोच्च अदालत, सिंहदरबार जलाइयो।
छ छ। आफ्नो सन्तान मारिएको देख्यो। हजुर, मारिएको देख्यो। हो। हजुर
अब यो घटनालाई त सबैले के भएको हो, के राज्यमा यस्तो किसिमको घटनाहरूलाई नियन्त्रण गर्ने राज्य संयन्त्र छैन।
हजुर हो
सबैले, तपाईँ हामी त लम्यान भयौँ, लेम्यानले पनि सोच्ने कुरा हो।
हजुर
आम नागरिकहरू, किसानहरू, एकदमै भुइँ तहमा काम गर्ने नेपालीहरू सबैले सोचिराखेको कुरा हो नि त।
हजुर
त्यसकारण त्यति बेला पनि यो प्रतिवेदनै तयार नहुँदाखेरिको अवस्थामा पनि के भएको छ यहाँ, किन यस्तो भयो, कानुनको शासन छैन भन्ने प्रश्न त उठेको हो नि त।
उठेको हो
अब त्यो जनसाधारणको त्यो सामान्य जुन धारणा छ है, आम जुन धारणा बनेको थियो, त्यो धारणालाई मुखरित गर्ने गरिकन अहिले यो राष्ट्रिय मानवाधिकार आयोगले यो प्रतिवेदनको सारांशलाई पेश गरेको छ।
प्रश्न छ। हजुर
हामीले यस्तो निर्णय गरेका छौँ, सिफारिस गर्ने निर्णय भनेर। भनेपछि यसलाई नजरअन्दाज गर्नु हुँदैन र यसलाई कार्यान्वयन गरिनु पर्दछ। यो भन्दैमा उसले पुलिसको चिफलाई, सशस्त्र पुलिसको चिफलाई वा सुशीला कार्कीलाई वा गृहमन्त्रीलाई वा कसैलाई दोषी देखेको त होइन नि त। यो उस परिबन्धले यी मान्छेहरू अनुसन्धानको दायरामा ल्याइनु पर्दछ र अनुसन्धान गरिँदाखेरि यो मान्छेहरू दोषी देखिन्छ भने कारवाही गरिनु पर्दछ भनेर सिफारिस गरेको सरकारलाई, सरकार यो काम तिम्रो हो भनेर सरकारलाई सहयोग गरेको काम हो।
पर्दछ। हो
अब यहाँनिर कतिपय कुराहरू छुटेका होलान्, कोही कोही मान्छेहरूले चर्चा गरिराखेको छ एबी छुट्यो, बी छुट्यो, सी छुट्यो भनेर।
एक्ज्याक्ट।
मैले नाम नलिउँ होइन, अहिले सरकारमा त्यो फुल रिपोर्टमा होला पनि, त्यो हेरौँ है।
त्यो फुल रिपोर्टमा हुन पनि सक्ला होला पनि होइन,
त्यो भएको भएदेखि त यहाँ निस्कन्थ्यो पनि होला, त्यसलाई फेरि हो।
निस्कन्थ्यो होला जिस्ट ल्याउँदा।
यति बेला तपाईँले इम्पार्सियलिटीको कुरा गर्नुभयो नि, फुल रिपोर्टमा हुने, तर यो बैठकको सारांशमा त्यो कुरालाई समावेश नगरिएको हो भनेदेखि फेरि मानवाधिकार आयोग पक्षपातपूर्ण काम गर्दैछ र पक्षपातपूर्ण ढङ्गले यो प्रतिवेदन सरकार समक्ष पेश गर्दैछ भन्ने कुराहरूको मजबुन बन्दछ।
हजुर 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 नहोला।
त्यस्तो नहोला, त्यस्तो होला भन्ने नगरौँ। तर सामान्य नजरबाट हेर्दाखेरि
हजुर
यो जेनजी आन्दोलनका लागि है, जस्तै यो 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 सार प्रतिवेदनमा डिस्कोर्डबाट जसरी जेनजी समूहलाई तयार पारियो र एकैचोटि उम्लिएर आउने बनाइयो, एकदमै उद्वेलित भएर, त्यो कुराहरूलाई यहाँ लेखिएको छैन।
हजुर हजुर हजुर
त्यो मैले यसमा एकदमै ल्याकिङ देखेको त्यो एउटा पोइन्ट।
एक्ज्याक्टली मैले पनि देखेँ। हजुर
अनि त्यस पछाडि धेरै पूर्व तयारीका विषयहरू थिए, भिडियो फुटेजहरू, रिपोर्टहरू छ। तपाईँ हामी व्यक्तिगत रूपमा एज अ लयर, एउटा कानुनकर्मीको हिसाबले त्यसलाई जो जे प्रमाणहरू सार्वजनिक रूपमा सम्प्रेषित भएका छन् ती
हजुर हजुर फेरि त्यो घुसपैठ पनि कहाँबाट भयो भन्ने कुरा पनि देखाएको छैन नि रिपोर्टले, होइन सर?
हो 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 ती प्रमाणहरूलाई पनि यो केलाएर हेर्ने हो भने केही कुराहरू छुटेको जस्तो देखिएको छ।
हजुर हजुर
जस्तै अनुसन्धान गर्दाखेरि मलाई त लाग्छ तपाईँ हामी जतिकै मान्छे दुई चारजना टिम बनेर दुई चार दिन कानुनको प्रक्रियालाई अवलम्बन मात्रै गरेर अनुसन्धान गर्ने हो भने यसको भयानक गम्भीर पाटाहरूको उजागरण हुन्छ र हाम्रो सम्पदा जलाउने, सर्वोच्च अदालत जलाउने र हाम्रा मुखदर्शक हुने राष्ट्रसेवकहरू अनि हाम्रा मारिएका दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रसेवकहरू, यिनीहरूको उपचारको लागि सम्बद्ध यो कल्प्रिटहरूलाई कानुनको दायरामा ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर जलाउँदाखेरि मुख दर्शक हुने राष्ट्र सेवक। हजुर हजुर एकदमै। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामीले एउटा सत्यको खोजी, मेन कुरो त त्यो आमा जसको बच्चा सन्तान मारियो हिजो होइन, उसलाई अहिले पनि थाहा छैन कि कुन समूहले किन मार्यो मेरो बच्चा भन्ने कुरा अहिले पनि उसलाई थाहा छैन नि त। त्यो सत्य उजागर हुनु पर्यो नि त होइन। त्यो सत्य उजागर हुन र त्यस्ता खालका घुसपैठ अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ न्यायको कठघरामा ल्याउनका लागि कहाँबाट कस्तो पहल भयो भने यो सम्भव होला? मेरो अन्तिम प्रश्न हजुरलाई।
अब यो यही नै हो नि त, यो प्रतिवेदनमा अब एकैचोटि कसरी ल्याउन सकिएला र होइन, गौरी आयोगको प्रतिवेदन गर्भमै राखिएको छ, त्यो पनि 23 गतेसम्मको लागि मात्रै प्रतिवेदन हो भनिएको छ।
हजुर
त्यो सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ।
हजुर
तपाईँ हामीले त्यसलाई अक्षरशः सबै अद्योपान्त हेरिसकेका छैनौँ एउटा।
छैन एउटा।
र अहिले यो आयोग बनिसके पछाडिको अवस्थामा पनि यो प्रतिवेदनले जे जे कुराहरूलाई इङ्गित गरेको छ, जसले शान्ति सुरक्षा व्यवस्थापन गर्नुपर्थ्यो, राष्ट्रिय धन सम्पत्तिको सुरक्षा, नागरिकको सुरक्षा गर्नुपर्थ्यो, त्यहाँनिर चुकेको जस्तो देखिएको, अनुसन्धान गर्नुपर्ने आदि इत्यादि हो।
हजुर हजुर
प्रधानमन्त्रीदेखि गृहमन्त्री, सूचना तथा सञ्चार मन्त्री समेतलाई जिम्मेदार ठहर गरेर अनुसन्धान गरिनुपर्दछ र अझै कानुनले अनुसन्धान गर्न नसकिने गरिकन त्यस्तो कानुनी व्यवस्थाहरू हुन नसकेको रहेछ भने कानुन व्यवस्था बनाउन पनि, कानुनै बनाउनको लागि पनि सिफारिस गरेको अवस्था छ भने यो पाटोबाट चिरफार नगर्दासम्म अनि बिचरा जसले आफ्नो सन्ततिहरू गुमाउनु भएको छ, तपाईँ हामीले हाम्रा साथी सङ्गी भाइ बहिनीहरू गुमाएका छौँ, त्यसलाई प्रत्यक्ष रूपमा यो यसै हो भनेर, किनभने एउटा पुलिसले गोली हान्दाखेरि एउटा पुलिसलाई गोली हानेको फुटेजको आधारमा हामीले समातिएला, दोषी करार गरिएला, उसलाई माथि कमान गरेर तिमीले गोली नै हान्नुपर्छ भने भए उसको एउटा आपराधिक दायित्वको सीमितता कहाँसम्म रहन्छ?
हजुर हजुर गरेको छ। हजुर। गुमाएका छौँ। हजुर। चेन अफ कमान्ड। हजुर।
त्यो धेरै कानुनी पाटाहरू छन्, त्यसमा अनुसन्धान गरिनुपर्ने।
हजुर हजुर
त्यसकारण यो राज्यको तहबाट नै पहिला जो जो ठुलो जिम्मेवारीमा बसेका छन् तिनीहरूमाथि सूक्ष्म कानुनी अनुसन्धान हुनुपर्छ निष्पक्ष रूपमा।
हजुर। हुन जरुरी। हजुर।
अहिले त के भएको छ भने प्रतिवेदनमा कसैको नाम लेखियो भन्दैमा यो प्रतिवेदन बायस भयो, यो के गरेको, कस्तो प्रतिवेदन आएको भनेर त्यहाँ जसको नाम छ
फेरि लेख्यो भन्दामा फेरि बिहानै गएर समातिहाल्ने पनि भएन।
त्यो हुनै नै, त्यो हुने कुरै होइन। त्यो उसले त खालि यस्तो देखिएको छ, यहाँनिर अनुसन्धान गर भनेको कुरा हो।
हजुर।
मैले भने नि अनुसन्धान यो योलाई गर्नुपर्छ, एबिसिडीलाई गर्नुपर्छ भन्दा इएफजिएचलाई किन गर्न भनेको भन्ने कुराहरू छ त्यहाँनिर है।
अनुसन्धानको बाटो चाहिँ खुला भयो। हजुर। हजुर। हो।
त्यो आयोगको कमजोरी हो, म यो प्रश्न भन्दैछु तपाईँहरूलाई हो।
हजुर। हो।
सेना पुलिसको फोर्सको सन्दर्भमा जे जस्तो किसिमको एउटा यो मूल्याङ्कन गरिएको छ त्यहाँ पनि कमजोरी छ, त्यहाँ पनि अलिकति नमिलेको जस्तो देखिएको छ है, पक्षपातपूर्ण भएको हो कि जस्तो, डर त्रास भएको हो कि जस्तो त्यो देखिन्छ, मैले भनि नै सकेँ भने।
हजुर। छ। हजुर। हजुर। हजुर।
अब यस अवस्थामा न्याय व्यक्तिगत रूपमा पाउनका लागि त सामान्य मुद्दा चल्नेसम्म कुरा मात्रै होइन कि माथिल्लो तहबाट नै सूक्ष्म रूपमा अध्ययन भएर आइसके पछाडि जसको जे जे भूमिका जानेर जति छ त्यो अनुसार मुद्दा चल्दाखेरि पक्कै पनि सबै नेपालीहरूले न्याय पाउनुपर्ने अवस्था रहन्छ।
हजुर। हजुर। हस्, धन्यवाद। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीले जेनजी आन्दोलनको प्रतिवेदनको सम्बन्धमा हामीले आज छलफल गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।